के खाना सब्जीहरू के खुवाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई?
आज हामीले एउटा प्लानिङ बनाएको छ कि सुँगुरको मासुमा हरियो तरकारी हालेर।
सुरुवात देखि नै हुनुहुन्छ होइन, कन्टिन्यू।
देखि नै, हजुर, सुरुवातदेखि नै।
आज दार्चुला सुदूरपश्चिम
दार्चुला पनि आम्मामा हेर्नुहोस् राम्रो।
होइन, यो गछियाको बालुवा भन्दा पनि राम्रो छ, के हो यो?
यो गछियाको भन्दा राम्रो हो, राम्रो भन्दा पनि यसले राम्रो बनाएको।
राम्रो
डेक बुन्नु पर्यो आवश्यक भए म त्यहाँ छु।
ए भनेपछि अलराउन्डर तपाईँ चाहिँ होइन, जहाँ जहाँ चाहिँ स्पेस हुन्छ होइन, जनशक्तिको आवश्यक हुन्छ, त्यहाँ त्यहाँ तपाईँले बालुवाको राजा को म आइपुगेको
अलराउन्डरमा काम गर्छु।
बालुवाको पनि राजा हुन्छ।
छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम।
तपाईँ पसिनै पसिना हुनुभयो, अलि निकै अगाडि आउनु भएको थियो क्या हो?
यसो अगाडि आएको त्यो बोराहरू जम्मा गर्नु थियो। हामी चाहिँ बोरा खोजेकै बोरा चाहिँ कुनामा त।
ए खोला होइन, यसरी चाहिँ हेर्नुहोस् त, पुल यसरी लगिएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ म किचनमा यहाँ आइसकेको छु। किचनमा हाम्रो सेफ बिहानैदेखि के गर्दै हुनुहुन्छ?
हजुर, अब
सेफ आज के छ, के छ आज स्पेसल, के खाना सब्जीहरू के खुवाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई?
आज हामीले एउटा प्लानिङ बनाएको छ कि सुँगुरको मासुमा हरियो तरकारी हालेर त्यसलाई खिलाउने।
ए सुँगुरको मासुलाई चाहिँ हरियो भन्नाले सागसब्जी मिसाएर दाल बनाउनुहुन्छ कि छैन?
हजुर हजुर, त्यो हालेर मिसाएर खिलाउने, दाल पनि बनाउने।
अचार पनि बनाउनु।
हजुर
ओहो, भनेपछि त आज त श्रमदाताहरू खुसी हुने भए होइन?
हजुर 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 हजुर।
गजबले। तपाईँ मात्रै आउनुभयो खोइ अरू?
अरू आउँदैछन् हजुर।
ए अरू आउँदै हुनुहुन्छ?
हजुर,
एक्लै हुनुहुन्छ यहाँ, डर लागिरहेको छैन? यहाँनिर खोलाको किनारमा हुनुहुन्छ,
अहिले त डर लागिरहेको छैन। अहिले त यो वारिपारि हाम्रो श्रमदानवाला मान्छे हुनुहुन्छ।
श्रमदाताहरू पनि हुनुहुन्छ होइन?
हजुर,
अहिले के पकाउन आँट्नुभयो अब खाना?
अब यो आगो हागो बालेर हजुर भात
ए आगो त निकै गाह्रो हुन्छ दाउरा होइन? दाउरा सुकिया छ कि छैन?
दाउरा पनि छैन, छैन दाउरै छैन हजुर। यो खोज्नु परेर बनाउनु पर्ने छ।
ए खोज्नु पर्ने अब। ओहो ल, धेरै दुःख पनि रहेछ होइन?
हजुर, के हजुर
तर जे होस् आज दुःख गरेर पनि खाना त खुवाउनुहुन्छ नि श्रमदाताहरू, खुवाउनै पर्यो होइन?
खुवाउने, हजुर खुवाउनै पर्यो अब। हजुर छ, हजुर हजुर
जिम्मेवारी पनि छ होइन? तपाईँ एउटा सेफ, हेड सेफ भएको हिसाबले पनि होइन, आज मिठो खाना खुवाउनै पर्यो होइन?
हजुर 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 हजुर
कि के हो कुरा, के हो खास कुरा, के हो जनता जान्न चाहन्छ।
हजुर। त्यो खास कुरा चाहिँ खिलाउनै पर्नुपर्ने छ।
खिलाउनै पर्ने जसरी पनि।
हजुर, दुःख भए पनि सुख भए पनि खिलाउनै पर्यो।
आत्तिनु भएको छैन नि?
हजुर, हाती हात छन् छन्
धेरै पो छ त श्रमदाता त अहिले त। हिजो अस्ति 20-25 जना थियो, अहिले त 50 प्लस छ।
50-55सम्म छन् अब।
छन् होइन?
हजुर हजुर, खुवाएरै छोड्नु पर्यो अब।
तर खुवाएरै छाड्नुहुन्छ। हुन्छ ल, तपाईँको नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
ल हस् त। हजुर, मेरो नाम प्रेम सिंह रोकाया। हजुर, रोकाया बासी।
प्रेम सिंह रोकाया, यहाँको दार्चुलावासी, लुमलिङवासी,
हजुर हजुर, यहाँको श्रमदानवालाको कुकम्यान।
कुकम्यान। ल ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै जानकारी गराउनु भयो, यहाँको हेड सेफ कुक हुनुहुन्थ्यो।
ए हजुर।
ल हेर्नुहोस् है, यसरी यहाँको हाम्रो डाइनिङ हल म तपाईँहरूलाई देखाउँदैछु, यहाँ खाना खाने ठाउँ। ल हेर्नुहोस्, यसरी छ डाइनिङ हल। अनि किचन चाहिँ यति मजाले चाहिँ नि यो खोलाको छेउमा बनाउनु भएको छ। ल हेर्नुहोस् है, यो चाहिँ किचन हो, हेर्नुहोस् किचन, यहाँनिर पकाउने ठाउँ हेर्नुहोस्। ल चुलोहरू यहाँनिर यसरी छ, चुलो बनाइएको छ। ल हेर्नुहोस् है, यसरी सर्लक्कैसँगले चाहिँ उहाँले चुलो पनि बनाउनु भएको छ। ल आज मिठो खाना खुवाउँदै हुनुहुन्छ। ल धरानको श्रमदाता के गर्दैछ दार्चुलामा भन्नुहुन्छ भने दार्चुलामा झोलङ्गे पुल बनाउनु आउनु भएको छ होइन त सर? सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम हजुर।
तपाईँ धरानको मान्छे, धरानमा श्रमदान सुरुवात देखि नै हुनुहुन्छ होइन, कन्टिन्यू।
देखि नै, हजुर, सुरुवातदेखि नै।
आज दार्चुला सुदूरपश्चिम
दार्चुला पनि आम्मामा हेर्नुहोस् राम्रो झर्ना।
झरना होइन, झरनाको छेउछाउमा यसरी झोलुङ्गे पुल निर्माण हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
यो हाम्रो बाजे बराज्यू नपुगेको ठाउँ हेर्नुहोस् त होइन।
ल आज आउनु भएको छ तपाईँ।
ए भाषा पनि फेरि बेग्लै।
ढोक दिया होइन, के अरे झिक्कै झिक्कै माया तमलाई जस्ता शब्दहरू अत्यन्तै अनौठो लाग्छ, तर राम्रो
होइन, एकैजनाले यहाँ कति तिन चारवटा भाषा बोल्छ भनेपछि होइन, यहाँको अब अचम्म खालको।
है, अचम्मै।
तपाईँलाई यहाँनिर जब धरानबाट आउनुभयो नि,
हजुर।
धरानबाट आइसकेपछि त्यो उकालो त्यो घस्कु हुँदै पुल पार गरेपछि उकालोमा आउँदाखेरि डर लागेन?
आम्मा तपाईँको त्यो उँधो सल्लाहको बोट मात्रै हेरियो, पारी मात्रै हेऱ्यो, तल त हेऱ्यो भने त तपाईँको बसको केही झऱ्यो भने त टिपुङ्ला भन्नु छैन नि।
भिरै भिर होइन, भिरै भिरबाट आउनुभयो यसरी।
आम्मा त्यो बाफ्रे, त्यस्तैमा फेरि गाडी यति जाम भएको, त्यहीँ फेरि एक्सिडेन्ट चाहिँ त्यहीँनिर हुँदो रहेछ क्या फेरि।
म दार्चुला पुग्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो, डर थियो।
आम्मामामा, फेरि म त पछाडिको सिटमा परेको कि चारेर फुटबल खेलेको जस्तो क्या।
उफारेको उफारेको।
आम्मामा, अर्को यहाँ आउँदाको मजा अर्को छुट्टै मजा छ।
अहिले चाहिँ कस्तो लागिरहेछ? श्रमदान गर्दै हुनुहुन्छ,
यहाँ त अहिले त हामी त अब हामी यहाँको सक्दो सहयोग हामीले गर्नुपर्ने हो, जतिसम्म पनि अब सकेको चाहिँ श्रमदान गरेर हामीहरू चौथो दिनमा।
हावापानी पचाउनु भयो अब त है। आज चौथो दिन होला तपाईँहरूको होइन?
हजुर,
चौथो पाँचौँ दिन भइसक्यो, अब सकेर मात्रै जानुहुन्छ होइन?
अब सकेर मात्रै यहाँ सकेर सकेको श्रमदान गरेर हामी फर्किने हो।
फर्किने
जस्तो आएको छ सकेसल सबै हाम्रो पत्रकारहरूलाई पनि लिएर सबैलाई लिएर जाने हो।
सकुशल धरान पुग्ने हो, लिएर जाने है। तपाईँहरू कति भाग्यमानी है।
हजुर हजुर,
ल तपाईँको नाम?
मेरो दासन शेर्पा।
ल हस्, धन्यवाद। ल हेर्नुहोस् है, हाम्रो धरानको महान श्रमदाता आज दार्चुला आएर आफ्नो बाटोमा आउँदै गरेको अनुभव पनि सुनाउनु भयो। अहिले खुसी छु, तपाईँहरूलाई पनि लिएर जान्छौँ हामी पुल सकेपछि भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, खोलाको खाल्डोमा श्रमदाता भेटियो भनेर भन्नु। ल हाम्रो श्रमदाताहरू, अरे यहाँ त आवाज त चिनेको चिनेको जस्तो पो आयो त। ओहो मनिष सर,
हजुर हजुर,
होइन यो गछियाको बालुवा भन्दा पनि राम्रो छ के हो यो?
यो गछियाको भन्दा राम्रो हो, राम्रो भन्दा पनि यसले राम्रो बनाएको।
राम्रो बनाएको यो चाहिँ नि खोलाबाट चालेर होइन यो निकाल्नु भयो
हजुर हजुर, त्यो चाहिँ अब धोएर चालेको।
धोएर।
यो त्यो भएपछि अब यसको साइज चाहिँ क्रसर जस्तो मिलेको छैन, तर क्रसर भन्दा पनि सफा छ यो।
ओहो ए यस्तो है।
यसमा अब
प्लसरको भन्दा राम्रो छ।
ओहो ल हेर्नुहोस् है, यहाँनिर के अहिले भर्दै हुनुहुन्छ यो?
धेरै राम्रो छ। यो भर्दैछु पारी, हाम्रो बलुवाको अलिकति सर्टेज होला जस्तो भएर आज चाहिँ बिहानदेखि बलुवातिर लागेको छु।
यो पारी पठाउनु पर्ने होला। ए भनेपछि अझै पनि चाल्नु पर्ने रहेछ होइन निकै नै।
चाल्नुपर्छ, हाम्रो सधैँ 20% बलुवा निकाल्नुपर्छ।
ए भनेपछि यो काफी छैन,
अब यसले पुग्दैन,
यसले पुग्दैन है।
गिटीले पनि पुग्दैन होला। अब हामी श्रमदाताहरू भेला भएको छौँ, तर समस्या छैन, केहीले रोकिँदैन।
समस्या छैन, टन्नै टन्नै हुनुहुन्छ होइन।
हामी ग्रुप बनाएर काम गरेको छौँ।
हिजो तपाईँ ढलाइमा माथि हुनुहुन्थ्यो होइन?
म ढलाई होइन, म चाहिँ के छ भने सर, मेरो चाहिँ जहाँ आवश्यक पर्छ म त्यहीँ काम गर्छु।
ए अहिले बालुवा यहाँनिर।
म बलुवा, म अहिले ढुङ्गा बोक्नु भने बोक्दिउँला, स्टिल डेक बोक्नु पर् आवश्यक छ भने म त्यहाँ
ए भनेपछि अलराउन्डर तपाईँ चाहिँ होइन, जहाँ जहाँ चाहिँ स्पेस हुन्छ होइन, जनशक्तिको आवश्यक हुन्छ त्यहाँ त्यहाँ तपाईँले फुलफिल गर्दै हुनुहुन्छ होइन?
अलराउन्डरमा काम गर्छु। म त्यही गर्छु। अब मैले यही काम गर्नुपर्छ भनेर मैले जिम्मेवारी दिएको छ, म चाहिँ अलराउन्ड काम गर्छु।
ए अलराउन्डर हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हाम्रो अगुवा श्रमदाता मणि थेगिम हुनुहुन्थ्यो भने यहाँनिर हाम्रो श्रमदाताहरू निकै नै यहाँनिर मेहनतका साथ यसरी बालुवाहरू चाहिँ छानेर निकाल्नु भएको छ भने अझै पनि हामी देख्न सक्छौँ यहाँनिर यसरी श्रमदाताहरू काम गरिरहनु भएको छ। आज चाहिँ ल हेर्नुहोस् है, निकै मजाले काम हुँदैछ, हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो कमान्डर बालुवाको राजा को म आइपुगेको छु।
बालुवाको पनि राजा हुन्छ।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम।
तपाईँ पसिनै पसिना हुनुभयो, अलि निकै अगाडि आउनु भएको थियो क्या हो?
यसो अगाडि आएको त्यो बोराहरू जम्मा गर्नु थियो। हामी चाहिँ बोरा खोजेकै बोरा चाहिँ कुनामा त्यो बालुवाहरू राखेर, प्लस्टरको बालुवाहरू राखेर थुपारेको रहेछ कि।
ए हजुर,
अब प्लस्टरको बालुवा चाहिँदैन। अस्ति त्यो ढुङ्गाको वाल लाउँदा चाहिँ प्लस्टरको यसो अलिअलि चिल्लाउनको लागि चाहिएको थियो, थोरै चाहिन्छ बालुवा चाहिन्छ भनेको होला, उरुङ बनाएछ।
ए हो
अब यो त जडानको ढलान जडानको, अब त्यो प्लस्टरकोले त यसो त काम गर्दैन।
काम गर्दैन।
त्यहाँदेखि बालुवाहरू बोराहरू जम्मा गरेँ वारिपारी सबै।
ए भनेपछि बालुवाहरू पनि हामीले छान्नुपर्ने हुन्छ है, प्लास्टरको अर्कै हुन्छ अनि ढलाईको अर्कै।
तिन खालको हुन्छ नि बालुवा, एउटा क्युरिन बालुवा हुन्छ, एउटा प्लस्टर बालुवा हुन्छ, एउटा जडान, जडानको त्यस्तो हुन्छ।
ए एउटा नर्मल जडानको नर्मल है। ए तपाईँहरूले त्यो हिसाबले अहिले निकाल्दै हुनुहुन्छ। यो चाहिँ के को लागि, यो ढलाईको लागि?
त्यही छ। ढलाई जडान दुइटैले काम दिन्छ।
जडानको दुइटै काम गर्छ होला। ए भनेपछि प्लास्टरको लागि चाहिँ छुट्टै छान्नुपर्ने हुन्छ होइन?
त्यसो छुट्टै हुन्छ।
ए त्यो पनि यहाँ खोलामा पाउनु भएको छ? ए निकालिसक्नुभयो।
निकालिसकेको छौँ हामीले, अस्ति निकालेर काम चलाइसक्यो सबै।
ए
त्यहाँदेखि त्यो बालुवा बोरा चाहिँ तल रहेछ, अनि खनाउँदा खनाउँदा गरेर
अब यता त करिब करिब त्यो बिचको डेटमेन्ट र तपाईँको टावरको बिचको ढलाइ त सकिएको रहेछ होइन, पारिपट्टि बाँकी छ होला।
सकियो।
भनेपछि अझै बालुवा यतिले त काफी हुँदैन होला, त्यो भएर तपाईँहरू फेरि अहिले छान्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
हुँदैन, छानिँदैछ। अब बालुवा खानी नै सकियो।
ए सकियो। अब फेरि के गर्नुहुन्छ तपाईँ?
अब खोइ माथि नै गएर दुःख सुख गर्ने कि कहाँ गर्ने के गर्ने गर्ने भइरहेको छ।
ए तपाईँले हेर्दै पनि हुनुहुन्छ।
हेर्दैछु, बालुवा खानी नै सकियो।
ए सम्भवतः यो पुल सकिनेसम्म चाहिँ बालुवा पाए राम्रो होइन?
हो त्यसले गर्दाखेरि एकदम
तपाईँ तल महाकालीबाट ओसार्नु पऱ्यो भने त बहुत दुःखद हुन्छ।
आम्मा महाकालीदेखि हो भने त एउटा मैले गफ गरे जस्तो हुन्छ कि सत्य सत्य नै हुन्छ। म आएर यो बालुवाको मैले सबै गरेपछि नि म आएपछि 8 देखि 10 लाख फाइदा भएको छ, साँच्ची हो, पैसा बचेको छ।
त्यही त श्रम त्यहाँ अगुवा श्रमदाता प्रसाद सरले पनि भनिरहनु भएको थियो तपाईँको बारेमा, तपाईँले गर्दाखेरि आज
हो अब यत्रो बोरामा यो एक बोरालाई हेर्नुहोस् 500 500 लाउनु पर्ने
अनि फेरि बोक्नुको ध्वनि पनि चाहियो होइन?
होइन, त्यही त त्यो सहित 500 रुपियाँ बोरा यत्रो त्यो बाँध्ने ठाउँ पनि चाहियो, यत्रो यति त हुन्छ।
ए त्यस्तै सही। धेरै दुःख पनि हुन्थ्यो होइन?
अब त दुःख त हुँदैन, त्यो दुःख त यहाँ छ नि। म बिरामी भइराखेको छु, चिसोले यो ढुङ्गा पानी बालुवा खेलाएको खेलेकै चिसो लागेर म बिरामी भइराखेको छु, दुःख त यहाँ छ।
ए पानीमा खेल्दा दिनभरि खेल्दा चिसो लाग्छ नि होइन? ए
तर हाम्रो बजेट त केही मात्रामा सेभ भयो नि, जोगियो नि, त्यो हो कि।
जोग्यो हो, मेन भनेको त त्यो
अनि अर्को कुरो कराक भनेको भनेकै भन्ने दिनमा कति 5-6वटा घोडाले ल्याइदिएर 8-10 बोराले आएर कहाँ हुन्छ?
हो।
यो त खानी नै निकालेछ ड्याङ कि ड्याङ है, नजिक पनि।
यहाँ नजिक पनि होइन, काम पनि रफ्तारमा भयो।
अनि त्यस्तो हो कि
महाकालीबाट ल्याएको भए त्यो काम पनि ढिलो सुस्त हुन्थ्यो होइन, अहिलेसम्म यो अवस्था आउने थिएन।
एकदम ढिलो आउँदैन थियो। यहाँ त कति थोरै बालुवा निकालिसकिएको छ त, राम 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 ट्र्याक्टरको ट्र्याक्टर।
अनि माथि पुरै खाल्डै खाल्डो खोलाइभरि होइन, छेउछाउ सबै।
अनि
यता हेर्नु त यस्तो, ल हेर्नुहोस् त, स्टक पनि छ।
यो बालुवाहरू सबै यो स्टक छ, यिनीहरू धोएर हामीले यो धुने हो। यो अब यो धोइन्छ है, तर यसलाई धुने ठाउँ कहाँनिर बनाउने भनेर हेर्दैछौँ क्या हामी।
ए अब धुनुहुन्छ। ए हेर्दै हुनुहुन्छ। ल ल, Thank you so much जानकारीको लागि।
यो धुने छ। ल हस् हस्।
दर्शक महानुभावहरू, मैले उहाँलाई राजाको उपनाम किन दिँदैछु भन्दाखेरि आज उहाँको कारणले गर्दाखेरि यहाँनिर महाकालीबाट बालुवा बोक्नु परेको छैन। हेर्नुहोस्, यहीँ खोलाबाट चाहिँ, यो दुमलिङको खोलाबाट चाहिँ उहाँले हेर्नुभयो अनि परीक्षण गर्नुभयो, लास्टमा सफल भयो। यति राम्रो बालुवा निक्लियो, जसको बावजुद पनि आज झोलुङ्गे पुल निर्माण काम निकै नै माथि पुगेको छ, यानि कि 90% सकिसकेको छ। हेर्नुहोस् त, आज हाम्रो कुलदीप सरको ठुलो योगदान छ। म तपाईँलाई देखाउन चाहन्छु, उहाँको कारणले गर्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो सानो जेसिबी भनेर भनिन्छ, हाम्रो पृथ्वी सर हुनुहुन्छ, उहाँले पनि ठुलो योगदान छ। हाम्रो मणि थेगिम लगायतका थुप्रै टिमहरू हुनुहुन्छ, उहाँहरू निरन्तर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले बालुवा यहाँ खोलाइभरि चाहिँ बालुवा यसरी निकाल्नु भएको छ, छान्ने कामहरू गरिरहनु भएको छ। हाम्रो श्री मिस्त्री, हाम्रो श्री सरहरू पनि यसरी आएर चाहिँ अहिले बालुवा चाहिँ नि त्यहाँनिर बोरामा हालिरहेको पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, यसरी धमाधम कामहरू भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै ऐतिहासिक झोलुङ्गे पुल निर्माण कार्य भइरहेको छ र मैले तपाईँलाई यो सबै देखाइरहेको छु। यो अहिले म दुमलिङ खोलामा छु र बाँकी चाहिँ पारिपट्टि काम हुँदैछ, त्यहाँ गएर पनि देखाउनेछु। आजको म सम्पूर्ण भिडियो यति मजाले बनाइरहेको छु, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई झोलुङ्गे पुल निर्माणको कामहरू, श्रमदाताहरूको विचारहरू सबै सबै देखाइरहेको छु। अहिले यो दुमलिङ खोला हो, यो ठुलो छ दुमलिङ खोला भने पर चाहिँ पुल बन्दैछ र यहाँ बालुवा निकाल्ने टिमहरू यहाँनिर हुनुहुन्छ, सबै सबै देखाइरहेको छु है त। ल हेर्नुहोस् है, दुम्लिङको खोला, यो खोल्सा होइन खोला हो। ल हेर्नुहोस् है, यो चाहिँ खोला हो, खोल्सा होइन। ल हेर्नुहोस्, यसरी चाहिँ म तपाईँलाई यो सबै सबै आज देखाइरहेको छु यो खोला होइन। यसरी चाहिँ ल हेर्नुहोस् त, पुल यसरी लगिएको छ।